यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता पूर्व मन्त्री विरोध खतिवडा हुन्छ। विरोध खतिवडाजी, तपाईँलाई म नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब नेपाल कम्युनिस्ट पार्टी एमाले एउटा निर्देशन हिजो जारी गरेको छ, पार्टीमा विद्यादेवी भण्डारीको बारेमा बहसै गर्न निषेध, प्रतिबन्ध लगायो। यसलाई कसरी लिनुहुन्छ?
अनि यो त सामान्य प्रश्नले नै उत्तर दिइरहेको छ। किन भन्दा प्रजातान्त्रिक मुलुकमा, प्रजातान्त्रिक पार्टीमा जहाँ लोकतन्त्रका चाहिँ उच्च अभ्यासहरू भइरहेका हुन्छन्, त्यस कारणले चाहिँ नि हाम्रा शब्दकोशहरूमा अथवा हाम्रो इतिहासमा पढ्दाखेरि उदारवादी प्रजातन्त्रदेखि लोकतन्त्रदेखि गणतन्त्रसम्मका कुराहरू, निरङ्कुशतादेखि लिएर तानाशाहीदेखि लिएर समाजवाददेखि साम्राज्यवादसम्मका कयौँ कुराहरू सुन्छौँ। त्यसले गर्दा अहिले तपाईँले भने जस्तो कुरा हो भने चाहिँ नि त्यो चाहिँ नि त्यसलाई चाहिँ नि हाम्रो इतिहासबाट हेर्दाखेरि चाहिँ निरङ्कुशतातिरको पाइला हो त्यो। अब हाम्रो नेपालको परिस्थितिमा अलोकतान्त्रिक अभ्यासतिरको पाइला हुन्थ्यो।
तर अब राष्ट्रपति भइसकेका मान्छेले राजनीति गर्नु अनुचित हुन्छ, उचित हुँदैन र एमाले कार्यकर्ताले पनि अब विद्यादेवी भण्डारीको बारेमा एक शब्द पनि नबोल, बहसै नगर भन्ने एमालेको भनाइ
उसको भनाइ र आग्रह कुनै पनि दलको वा व्यक्तिको भनाइ र आग्रहले पृथ्वी घुम्ने पनि होइन, पृथ्वी घुम्न रोकिने पनि होइन, समाज चल्ने पनि होइन, समाज रोकिने पनि होइन। समाज एउटा चाहिँ ऊ चाहिँ एउटा आफ्नो गतिमा अगाडि बढिरहेकै हुन्छ। प्रजातन्त्र र गणतन्त्रले नै आफ्ना अभ्यासहरू अगाडि बढाइरहेकै हुन्छन्। विभिन्न प्र्याक्टिसहरू गर्दै त्यसका सफलता असफलताबाट शिक्षा लिँदै अगाडि बढिरहेकै हुन्छन्। विश्वमा कैयौँ देशहरू एक थरी प्र्याक्टिसमा हिँडिरहेका छन् भने अरू कैयौँ देशहरू अर्को थरी प्र्याक्टिसमा हिँडेका छन्। अहिले तपाईँहरूले भनेकै प्रश्नको अभ्यास गर्ने देशहरू पनि छन्, त्यस्तो अभ्यास नगर्ने देशहरू पनि छन्। राष्ट्रपतिहरू राजनीतिमा आएर पुनः समाजमा सेवा गरेका कुराहरू पनि छन्, मेयरमासम्म उठेका छन्। अरू धेरै ठुल्ठुला कुरा छोडिदिउँ न, पार्टीको प्रधानमन्त्री अध्यक्षको कुरो छोडिदिउँ युरोपियन मुलुकहरूमा। त्यस्तै गरी चाहिँ नि कैयौँ ठाउँमा चाहिँ फेरि छैन पनि। तर अब हामी कहाँ के अभ्यास गर्ने भन्ने कुरो कानुन र संविधानले निर्दिष्ट गर्नु पर्यो। समाज भनेको चाहिँ नि निश्चित विधि र प्रक्रियाबाट चल्ने हो। आज मन लाग्यो लहर चल्यो एउटा कुरो, आज मन लागेन अर्को कुरो, आज मन लाग्यो 70 वर्ष राख्ने, आज मन लागेन 70 वर्ष झिक्ने, आज मन लाग्यो 2 वर्ष 2 अवधि राख्ने, आज मन लाग्यो झिक्ने, अहिले मन लाग्यो आफूलाई मन परे मान्छे आयो राजनीतिमा आउन पाउने, आफूलाई मन नपरेन राजनीतिमा आउन नपाउने, आफूलाई सजिलो पर्यो एउटा कुरो, आफूलाई सजिलो पर्यो अर्को कुरो। भने यस्ता यस्ता चिजहरू चाहिँ नि यी चाहिँ नि यो विधि सम्मत कुराहरू हुँदैनन्। त्यही हामीका कानुन र संविधानले के भन्छ त्यसलाई हामीले अनिवार्य पालना गर्नुपर्छ। कानुन र संविधानले नभनेका कुराहरू के गर्ने भनेर समाजमा छलफल गर्ने, पार्लियामेन्टमा छलफल गर्ने, बुद्धिजीवी बिचमा बहस गराउने, अनि त्यसपछि आएको निष्कर्ष जे आउँछ त्यसलाई चाहिँ कानुनी रूपमा लिपिबद्ध गर्ने अनि त्यसलाई पालना गर्ने। जब अहिले कानुन र संविधानले केही पनि बोलेको छैन भनेपछि कानुन र संविधानले नगर भनेर प्रतिबन्ध लगाएका चिज बाहेक हामीले अरू हामीले गर्न पाउँछौँ। त्यस्तै गरी अहिले तपाईँले सोधेको प्रश्नमा पनि राजनीतिमा आउन पाउने र नपाउने कुरोमा चाहिँ नि नेपालको संविधान, नेपालको कानुनले काहीँ केही बोलेको छैन। त्यसले गर्दाखेरि चाहिँ नि एउटा नागरिकले आफ्नो स्वतन्त्र ढङ्गले उसलाई इच्छाको कुरो गर्न पाउने कुरो चाहिँ योबाट देखिन्छ।
होइन। अब तपाईँलाई थाहा छ नि त, एउटा निर्णय त गरिसक्यो एमाले होइन, विद्यादेवी भण्डारीलाई रोक्ने नै भनिसक्यो होइन। अब त्यसमा पार्टीले छ नि रोकिसकेपछि त उहाँको राजनीति त अब सङ्कटमा गयो नि त।
अनि त्यो अब कसरी लाने कसरी जाने भन्ने कुरो व्यक्तिमा पनि भर पर्ने कुरो हो। त्यत्रो नेपाली नागरिक, नेपाली समाज खुल्ला छ उहाँको लागि, उहाँलाई हिँड्न डुल्न रोक्न, उहाँले आफ्नो कुराहरू राख्न, आफ्नो विचार राख्न, आफूमाथि परेको चाहिँ अन्यायका कुराहरू चाहिँ पार्टी पङ्क्तिमा वा जनतामा गएर कुरा राख्नको लागि र चाहिँ त्यस्ता अनैतिक, अव्यवहारिक अथवा चाहिँ एउटा निश्चित मान्यता स्थापित नगरिएका विषयमा आफ्नो स्वार्थको लागि गरिएका चिजहरूको विरुद्धमा उहाँले चाहिँ एउटा आफ्नो मतहरू जाहेर गर्दै जाने हो र एउटा जनमत सिर्जना गरेपछि अब जनमतको अघि त कसको के लाग्छ र हामीले त्यो विश्व इतिहास पनि हेरेका छौँ, आफ्नो देशका इतिहास पनि हेरेका छौँ। त्यसैले चाहिँ नि मेरो सजिलो भाषामा कुरो, अहिलेको संविधान र कानुनले पूर्व राष्ट्रपति वा पूर्व उपराष्ट्रपतिलाई नआइज पाउँदैनस् पनि भनेको छैन, त अनिवार्य आउनुपर्छ पनि भनेको छैन।
होइन, अब तपाईँहरूले विद्यादेवी भण्डारीलाई उचाल्न खोज्नुभयो होइन, एमालेको अध्यक्ष बनाउन खोज्नुभयो, नेपाल कम्युनिस्ट पार्टी यस माओवादी केन्द्र लाग्यो भन्ने त एमालेको भनाइ छ।
छैन छैन छैन, हामीलाई अर्का पार्टी अध्यक्ष बनाउनु चाहिँ हामीले पाउनु न अधिवेशनमा हामी प्रतिनिधि जान पाउनु, न त्यहाँ हामीले मतदान गर्न पाउनु, कुनै अर्थै छैन। यो समाजमा बसेपछि एकले अर्काको चासो हुनु त अब केपी ओलीले भाषण गरेर सुनेर दिनदिनै चाहिँ माओवादीलाई सरापिरहेको हुन्छ, कहिले स्वतन्त्र पार्टीलाई सरापिरहेको हुन्छ, कहिले हामीलाई गाली गरिरहेको हुन्छ।
होइन, हिजो उहाँले त स्पष्ट रूपमा भन्नुभएको छ त, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि उहाँले खनिनु भएको छ, उहाँले प्रतिशोध सरकारले नसाधेको, आफै गल्ती गर्ने, आफूले गल्ती गर्दाखेरि चाहिँ आँखा नदेख्ने, अहिले आएर सरकारमाथि दोष लगाउने।
किन त्यो मैले कुरै बुझेन, मैले भन्न खोजेको ऋषिजीले ऋषिजी मैले भन्न खोजेको कुरा तर्क कोही बुझ्नु भएन। अहिले तपाईँले एमालेको राष्ट्रपति विद्या भण्डारीमा चाहिँ यसो गर्न थाल्नु भयो तपाईँहरूले भने भएर समाजमा अरू कहाँ के भइरहेछ चासो लिने एउटा कुरो हो, अन्यथा चाहिँ नि एमाले पनि अरू पार्टीको चासो लिइरहेको हुन्छ, अरू पार्टीका विषयमा बोलिरहेको हुन्छ, हामी पनि बोलिरहेको हुन्छौँ। यो समाजभित्रको एउटा चाहिँ पृथ्वी फन पनि घुमिरहेको जस्तै चाहिँ हामीले पनि चाहिँ नि हाम्रो आफ्नो जीवन चक्रहरू घुम्दाखेरि चन्द्रमादेखि लिएर ध्रुव तारा, पूर्व तारा, बृहस्पति तारा सबै हामीले देख्न पर्ने हुन्छ। यो समाज चलेकै त्यसै गरी हुन्छ।
होइन, हिजो केपी शर्मा ओलीले स्पष्ट रूपमा एमाले छ नि एउटा विज्ञप्ति जारी गरेर के भनेको छ भन्दाखेरि हाम्रा चार शत्रुहरू छन्, एमालेलाई खुइल्याउने, एमालेलाई कमजोर बनाउन चाहनेहरू, माओवादी, राजावादी, नयाँ शक्ति, स्पष्ट रूपमा भनिसक्यो त, नयाँ दलहरू।
पहिला कुरो सबै पार्टी आफू मिले भए एउटै पार्टी बन्थे, भिन्न भिन्नै पार्टी बन्ने बित्तिकै म राम्रो त नराम्रो भनेर एमाले कुन चाहिँ पार्टीलाई राम्रो भनेको छ त? सबैलाई खुइल्याउनैतिर लागेको छ त। त्यस कारणले यो बेकारको कुरो हो। र सबभन्दा अहिले त कम्फर्टेबल आनन्दसँग बसे एमाले छ। एउटा सङ्घीय यो गणतन्त्रमा इलेक्सन लड्ने पार्टी, प्रतिस्पर्धामा उत्रिने पार्टी सबभन्दा ठुलो पार्टीसँग चाहिँ नि आनन्दले अङ्कमाल गरेर प्यार मोहब्बत गरेर बसिरहेछ। जबकि विश्वभरि नै हुने चाहिँ के हो भन्दा दुईटा प्रमुख दलहरू चाहिँ एक अर्कालाई पछार्नको लागि, एक अर्कालाई कमजोर बनाउनको लागि रणनीतिहरू बुनिरहेका हुन्छन्। तर हाम्रो देशमा ठिक उल्टो दुईटा ठुला पार्टीहरू आनन्दले अङ्कमाल गरेर बसिरहेछन् भनेपछि एमाले जति अहिले आनन्ददायी ढङ्गमा को बसेको छ?
होइन, प्रश्नहरू त छ नि, जस्तो तपाईँलाई थाहा छ होइन, अब नेपालको संविधानले स्पष्ट रूपमा कुनै पनि व्यक्ति राष्ट्रपति बन्यो भने राजनीतिमा आउनको लागि निषेध गरेका छैन, होइन, रोकेको छैन।
उसलाई लखट्टे पार्टीसँग त उता अङ्कमाल गरेर बसिरहेको छ।
हिजो गणतन्त्र नेपालका प्रथम राष्ट्रपति रामवरण यादवको पनि प्रतिक्रिया बाहिर आएको छ, विद्यादेवी भण्डारीलाई राजनीतिमा रोक्न मिल्दैन, उहाँलाई राजनीतिमा फर्कन संविधानले रोकेको छैन भन्नुभएको छ उहाँले।
हो
अब मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, अब अहिले तपाईँहरू विद्यादेवी भण्डारीलाई एमालेको अध्यक्ष बनाएर कम्युनिस्टहरूलाई एकताबद्ध बनाउने र वाम एकता बनाउने तपाईँहरूको चाहना छ।
होइन, यो यतातिर जानै परेन। यता कहिले हुन्छ के हुन्छ यो भ्यागुताको धार्मिक त्यता पनि जानु परेन। अर्काको पार्टीमा के के हुन्छ भन्नेसँग मतलब भएन। तर समाजमा हामी बसेपछि चासो हुन्छ। तपाईँ सडकमा हिँडेपछि हिलो देखेपछि हिलो देखिन्छ, सफा भए सफा देखिन्छ। सडकको छेउछाउमा त्यो बोट बिरुवा लाग्छ भने त्यो बोट बिरुवा देखिन्छ। तर तपाईँको सडकमा हिँडिरहेको त गन्तव्य त कहीँ अन्त जान हो नि। त्यो बिचराको पानी हिलो हेर्न बिचरा दायाँ बायाँको रुख हेर्न तपाईँ हिँड्या त होइन नि, गन्तव्य त तपाईँ कहीँ जान हिँड्या हो। त्यस्तै गरी यो कुन पार्टीमा के ल्याउने, कसो ल्याउने, कसो गर्नलाई गर्न खोज्या भन्ने सम्बन्धै छैन। त्यहाँ न हामी जान पाउँछौँ, न जाने इच्छा छ, न कुनै पार्टी गएर अर्काको अधिवेशनमा बस्न पाउँछ, न निर्वाचनमा भाग लिन पाउँछ, न पाउँछ। त्यो नितान्त हरेक पार्टीका त्यो आफ्ना नितान्त व्यक्तिगत कुरा हुन्। तर एउटै समाजमा बसेको हुनाले को आयो, को गयो, को मर्यो, को बाँच्यो, कहाँ जन्मियो, कसका कहाँ तिथि व्रत के पर्यो, कसका बिहा व्रत भयो, त्यो अर्काको भए पनि चाहिँ एउटै समाजमा बसेपछि चासो हुन्छ।
त्यस कारणले एउटै देशमा राजनीति गर्ने दलहरू भएपछि एकअर्काको दलको चासो पनि हुन्छ। त्योभन्दा बेगर एमाले के गर्छ कसो गर्छसँग हाम्रो आफ्नो आन्तरिक भूमिका हुँदै हुँदैन, हाम्रो पार्टीमा उसको भूमिका पनि हुँदैन।
त्यसो भए मेरो प्रश्न तपाईँलाई, अब तपाईँको पार्टी छ नि आज माओवादी केन्द्रसँगको एकता र सहकार्यमा अगाडि बढ्न लागेको हो, वार्ता धमाधम भइराखेको छ माधव कुमार नेपाल र प्रचण्डको बिचमा।
खै वार्ता सधैँ भइरहेको छ नि भने जम्मा 1-2 किलोमिटरको बिचमा चाहिँ नि निर्वाचन बसाइ छ, पार्लियामेन्ट भन्छ सँगै छ, विभिन्न राजनीतिक मुद्दाहरूमा चाहिँ बहस गर्ने, पार्लियामेन्टसँग गाँसिएका मुद्दामा, विधेयकका मुद्दाहरूमा, बजेटसँग गाँसिएका मुद्दाहरूमा, अहिले वर्तमान सरकारले गरिरहेका क्रियाकलापका विषयमा चाहिँ मोर्चाबन्दी गर्ने विषयमा, आउँदो दिनमा कसरी अगाडि बढ्ने भन्ने कुरोको विषयमा यी छलफल हिजो पनि भइरहेको थियो, आज पनि छन्, भोलि पनि भइरहन्छन्। अब त्यसलाई चाहिँ बाहिरबाट हेर्दाखेरि चाहिँ नि के को लागि गरे, यो चाहिँ एमालेको विरुद्ध गरे, प्रधानमन्त्रीको विरुद्धमा गरे, संसद अवरोध गर्नको लागि गरे, पार्टी फुटाउनलाई गरे, पार्टी एकता गर्नलाई गरे, यो बाहिरबाट हेर्ने विभिन्न विश्लेषण गर्न सक्छन्। सरल कुरो चाहिँ नि राजनीतिक पार्टीहरू आफ्नो चाहिँ नि स्ट्राटेजी अनुसार कहिले एक्लै एक्लै, कहिले संयुक्त रूपबाट, कहिले मिलेर, कहिले फुटेर यी राजनीतिक पार्टीहरूको बिचमा चाहिँ नि हुने एउटा चाहिँ समयक्रममा हुने घटनाक्रमहरू हुन्। त्यही अन्तर्गत चाहिँ नि विप्लवकोसँग नि वार्ता भइरहेछ, अर्कोसँग नि भइरहेछ। त्यसैले चाहिँ नि यो नियमित प्रक्रिया हो। भयो भने आश्चर्य मान्नु परेन, नभयो भने नि आश्चर्य मान्नु परेन।
अब मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, अब तपाईँले एउटा निर्णय त छ नि अब गर्नु भएको छ, तपाईँहरू वार्तामा हुनुहुन्छ, समाजवादी मोर्चा पनि छ होइन, समाजवादी मोर्चाको पनि औचित्य छैन, यसलाई विघटन गर्नुपर्छ भन्ने बहस पनि भयो। अब नेपालका कम्युनिस्टहरू एकै ठाउँमा उभिन गाह्रो छ होइन,
त्यो गाह्रो छ भन्ने कुरो त जुन बेलादेखि कम्युनिस्ट पार्टीहरू फुट्न थाले स्थापना कालको केही समयदेखि नै, त्यो बेलादेखि अहिलेसम्म फुट्ने, जुट्ने, टुक्रिने, चोइटिने, लोप हुने, विकास गर्ने यो क्रम त चलिरहेकै छ। कुनै बेला 20, 25, 30वटा कम्युनिस्ट पार्टी यो देशमा भएका थिए, कुनै बेला अहिले 10, 15, 12, 15 अहिले पनि छन्। त्यसैले यो कम्युनिस्ट पार्टीहरूको बिचमा चाहिँ नि यो अब हुन पर्ने काम त होइन, तर भइरहेकै कामहरू हुन् यो। त्यसैले यो अब आउँदो दिनमा पनि चाहिँ कहिले सकिन्छ भन्दा ज्योतिषले नि भन्न सक्दैन।
त्यसो भए अब कम्युनिस्टहरू एक हुन्छ भन्ने कुरा सम्भव छैन आजको दिनमा।
अहिले तपाईँले मैले गफ गरेको बेलामा सम्भव छैन। फेरि कुनै पनि विषय असम्भव भन्ने कुरो त चाहिँ नि कहीँ पनि छैन, विज्ञानले पनि मान्दैन। खोज र अनुसन्धानले अथवा मेहनतले कुनै पनि कुरो चाहिँ गर्न नसकिने भन्ने कुरो त विज्ञानले मान्दैन, मार्क्सवादले पनि मान्दैन। त्यसको तर अहिले तपाईँ र मैले गफ गर्दाखेरि चाहिँ नि नेपालका सम्पूर्ण कम्युनिस्टको बिचमा एकता सम्भव छैन। नेपालका कुनै न कुनै कम्युनिस्ट पार्टीको बिचमा चाहिँ नि विभिन्न कोणबाट एकता भइरहेको पनि खबर त मैले दुई चार महिना दुई चार महिना सुनिरहनुहुन्छ। दुई चार महिना दुई चार महिना दुई चार वर्षमा चाहिँ नि फेरि फलानु पार्टी त फुटेरै भने खबर पनि सुनिरहनुहुन्छ। अब यो चाहिँ नियति हाम्रो, हामी कहाँ यो चाहिँ नि नियति छ, अब नहुँदा राम्रो अब भइरहेछ।
अब मलाई तपाईँले के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा काङ्ग्रेस एमाले गठबन्धनको नेतृत्व सरकारले जनताको मन जित्न सके कि सकेन, यो सरकार कति सफल र विकास निर्माणको कुरा गर्दा, भ्रष्टाचार अन्त्यको कुरा गर्दा, सुशासनको कुरा गर्दा सरकारले केही दिन सक्यो जनतालाई?
देखिहाल्नु भएको छ, प्रत्येक दिन न्युज पेपर देखिरहनु भएको छ, तपाईँकै आफ्नै मिडियाले प्रसारण गरेर समाचार हेरिरहनु भएको छ। कुन चाहिँ पार्टमा कुन चाहिँ सेक्टर चाहिँ खुसी हुन सक्ने स्थितिमा छ? सब फटा बोल्ने झुट बोल्ने भन्दा छैन, प्रत्येक मन्त्री भ्रष्टाचारमा गाँसिएको भन्दा छैन, प्रधानमन्त्री झुट बोल्ने भन्दा यो छैन, अब तुच्छ गाली गलतको राजनीति गर्ने भन्दा प्रधानमन्त्रीको ड्युटी नै छैन। अनि अब यो स्थितिमा चाहिँ नि सब डामाडोल छ, झुटो तथ्याङ्कहरू बाहिर ल्याएर देखाएको छ, अर्काले गरेका चिजहरू मैले गरे भनेर चाहिँ गरेका छ, हुँदै नभएका कामहरू चाहिँ गरेर शिलान्यास गरिदिएको छ। 20औं दसौँ वर्ष अगाडि सञ्चालन भएका पुल आज गएर उद्घाटन गरिदिएको छ। आफू आफ्नै बसेको क्याबिनेटमा भएको भ्रष्टाचारमा मुखिया मन्त्रीहरूलाई कारवाही गर्ने, सोधपुछ गर्ने, निष्कासन गर्ने भन्ने कुरो छैन। समाजमा व्याप्त चरम निराशा छ। अब यस्तो बेलामा चाहिँ खालि चाहिँ व्यङ्ग्य हानेर, तुच्छ बोली बोलेर, छड्के हानेर, टालटुल गरेर सत्ता चलाएर के गर्ने?
शैक्षिक सत्र उसो देखिहाल्नु भयो, असार 5 गते 15 गते शिक्षा ऐन ल्याउँछु भनेको त्यत्रो सडक आन्दोलन संसदकै मुखसोमा गरेको तपाईँ हाम्रो अहिलेतिर असार गएर साउन पुगेर अहिले त चाँचो नामो निशान छैन। 20 गतेबाट आन्दोलनमा आउँछु भनेका छन्। कुनै पनि चिज भूमि सम्बन्धी ऐन देखिहाल्नुभयो, विभिन्न गिरिबन्धु टीदेखि फाइदा हुने गरी ल्याएको छ, तस्करी रोकिएको छैन। मन्त्रीहरू ठाडै घुसमा आएका छन्, एउटा मन्त्री होइन, दुईवटा मन्त्री होइन, तिनवटा मन्त्री होइन। त्यसैले सुन्दा सोध्नु यो जति सुन्यो त्यति विरक्त लागेर आउँछ। त्रिभुवन विश्वविद्यालय जस्तोको उसमा चाहिँ छोडेर पुल उद्घाटन गर्न जान्छन् उप कुलपति भएका मान्छे। तपाईँ अब खासै कल्पना प्राज्ञिक क्षेत्रको महत्त्व कति रहेछ भन्ने कुरो उनको लागि।
अब हाम्रो देशमा छ नि, तपाईँलाई थाहा छ, अहिले विशेष रूपमा हामीले एउटा अभियान सुरु गरेका छौँ। मैले त अस्तिदेखि नै ऐन कानुन त बन्छ होइन, विधेयकहरू आउँछ, तर अहिले सरकारले क्याबिनेटमा एउटा कानुन प्रस्तुत गरेको छ, विधेयक आम माफी दिने, अब बलात्कारीलाई आम माफी दिने, भ्रष्टाचारलाई आम माफी दिने, हत्यारालाई आम माफी दिने, मानव बेचबिखन गर्नेलाई पनि आम माफी दिने एउटा कानुन आउँदैछ।
सबै आर्थिक लेनदेनसँग गाँसिएको कुरा हुनु मैले भनिहालेँ नि। अहिले होइन, राणाकालदेखि पनि यस्ता चाहिँ जघन्य अपराधहरूलाई माफ दिन पाइँदैन भन्ने थियो। अहिलेका कुरा होइन यो त। बलात्कार जस्ता कुराहरू, खोटा चलन, त्यसको मुद्रा नक्कली मुद्रा बनाउने जस्ता कुराहरू, मानव बेचबिखन जस्ता कुराहरू, यस्ता कुराहरूको हकमा चाहिँ नि पाइँदैन भनेर चाहिँ नि हुँदैन। यो त मानवता विरोधी, राष्ट्र विरोधी अपराधहरू हुन् भनेर अहिले होइन, राणाकालदेखि अथवा त्योभन्दा पनि पहिला पहिलादेखि नै गरिआएको चाहिँ यस्ता चाहिँ कडा सजाय दिनुपर्छ यस्तालाई भन्ने, देशद्रोही भन्ने शब्दहरू यसै कारण जन्मिया हो। अब अहिले आएर चाहिँ नि पछि पछिका कानुन, पञ्चायतका कानुन, लोक प्रजातन्त्रका कानुन, गणतन्त्रका कानुन सबैले एउटा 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 निश्चित मापदण्ड मान्यता स्थापित गर्दै आएछन्। अब अहिले आएर भत्ताभुङ्ग देशको लथालिङ्ग चाला भने जस्तो चौतर्फी कहाँबाट पैसा आउँछ, यस्तै तस्करदेखि लिएर अवैध मुद्रा कारोबार गर्नेदेखि लिएर यस्तैहरूबाट बढी पैसा आउँछ। त्यस कारणले चाहिँ माफी दिनेको लिस्टमा 2-5 जना 10 जना हालिदिन पाइयो भने भन्ने हिसाबबाट चाहिँ नि यो नाजायज छलखेल गर्ने भइरहेको थियो, यसको हामी विरोध गर्नुपर्छ।
Thank you so much विरोधजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you so much.
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।